नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आर्थिक सङ्कट के हो, अर्थात् जीवनमा पैसाको समस्या भनेको के हो, आर्थिक सङ्कट हुँदाखेरि हाम्रो जीवनमा के कस्ता समस्याहरू देखा पर्न थाल्छन्, आर्थिक सङ्कटबाट बच्नका लागि के के गर्नुपर्छ र आर्थिक सङ्कट हुने कारणहरू के के हुन्, यी सम्पूर्ण कुराको बारेमा आज म यो भिडियोमा चर्चा गर्नेछु। सबभन्दा पहिला आर्थिक सङ्कट के हो? जस्तो कि जीवनमा अर्थको कमी भई वा अर्थ पुरै रितिएर सकेर अर्थको कमी महसुस हुनलाई आर्थिक सङ्कट भन्ने गरिन्छ। यसलाई अर्को शब्दमा भन्नुपर्दा जीवनमा पैसाको कमी भएर पैसा नहुनलाई नै आर्थिक सङ्कट भन्ने गरिन्छ। अब आर्थिक सङ्कट हुँदाखेरि के कस्ता समस्याहरू आउन थाल्छ? सबभन्दा पहिला आर्थिक सङ्कट हुँदाखेरि हामीले आफ्नो सन्तुलित खानामा समस्या भइरहेको हुन्छ, अर्थात् हामीले जुन किसिमले शरीरका लागि डाइट चाहिन्छ त्यो डाइट हामीले पुगाउन सक्दैनौँ। अर्को कुरा शिक्षा, जस्तो कि आर्थिक जब सङ्कट सुरु हुन्छ वा आर्थिक सङ्कट भएको अवस्थामा हामीले चाहे जति राम्ररी आफ्नो छोराछोरीलाई शिक्षा दिन सक्दैनौँ, क्वालिटी शिक्षा दिनबाट हामी वञ्चित हुन सक्छौँ। त्यस्तै लत्ता कपडा, जब आर्थिक सङ्कट हुन्छ भने त्यस्तो अवस्थामा हामी वातावरण अनुसार या समय अनुकूल हामीले लत्ता कपडा हामी आफ्नो मेन्टेन गर्न सकिरहेका हुँदैनौँ। जस्तो जाडो महिनामा शरीरलाई न्यानो राख्ने किसिमको जुन कपडा हुन्छ त्यो कपडा हामीले मेन्टेन गर्न गाह्रो भइरहेको हुन्छ। त्यस्तै जुन गर्मीको महिना आउँछ, गर्मीको महिनामा गर्मीको मौसम अनुकूल हामीले आफूलाई कपडाको हिसाबले मेन्टेन गर्न सक्दैनौँ वा जब चाडपर्व आउँछ या अन्य विभिन्न समयमा जुन मौसम अनुकूल आफूले लगाउनु पर्ने लुगा कपडा हुन्छ त्यहाँ पनि समस्या भइरहेको हुन्छ, हामी किन्न सक्दैनौँ। त्यस्तै औषधि उपचार, जब आर्थिक सङ्कटको अवस्था हुन्छ त्यस्तो अवस्थामा हाम्रो शरीरमा कुनै किसिमको समस्या आउने बित्तिकै या रोग लागेमा हामीले सही उपचार पाउनबाट पनि वञ्चित भइरहेको हुन्छ या सही जुन ठाउँमा उपचार गर्नुपर्ने हो त्यहाँ हामी पुग्न सक्दैनौँ। पैसाको अभावले गर्दा जीवनमा औषधि उपचारदेखि लिएर स्वास्थ्य लाभको लागि हामीलाई धेरै गाह्रो हुन सक्छ। यस्तो कुराहरू समस्या आइरहेको हुन्छ। त्यस्तै हाम्रो भविष्यमा विभिन्न किसिमको जुन प्लानिङ हुन्छ जीवनमा के कसरी अगाडि बढ्ने त्यहाँ पनि समस्या भइरहेको हुन्छ। अब हामी कुरा गरौँ कि आर्थिक सङ्कट हुने कारणहरू के के हुन्, कुन कारणले गर्दा जीवनमा पैसाको कमी हुन्छ वा पैसाको तनाव हुन्छ जसले गर्दा हामीलाई यस्ता सङ्कट परिरहेको हुन्छ। सबभन्दा पहिलो कारण भनेको अत्यधिक खर्च गर्नु। आफूसँग भएको पैसालाई सिस्टमेटिक तरिकाले हामी खर्च गर्न सकिरहेका हुँदैनौँ, जसले गर्दा जीवनमा सबभन्दा ठुलो आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ। जस्तो कि अब ठुलो खर्च भनेको कस्तो खर्च त, आफूले कमाएको 8,000 वा 10,000 वा 20,000 या 50,000 जति हाम्रो इन्कम छ त्यो इन्कमको एउटा एमाउन्ट फिक्स गर्नुपर्छ कि यति एमाउन्ट म खर्च गर्छु र यति बचत गर्छु। त्यस्तो कुनै किसिमको प्लानिङ नभएर आफूसँग भएको रकमको अरूको देखासेखी वा अरूको लहलैमा वा भावनामा आएर हामी म्याक्सिममभन्दा म्याक्सिमम पैसा खर्च गर्दैछौँ, जसले गर्दा हाम्रो जीवनमा ठुलो आर्थिक सङ्कटहरू आइरहेको हुन्छ वा आउन सक्छ। त्यस्तै अर्को कारण भनेको आफूसँग भएको पैसालाई मितव्ययी खर्च नगर्नु वा सोच विचार गरेर खर्च नगर्नु। जस्तो कि आफूसँग भएको रकमलाई कुन ठाउँमा खर्च गर्ने, कुन ठाउँमा खर्च नगर्ने, कुन चिज किन्ने, कुन चिज नकिन्ने, यसको बारेमा यदि हामी प्लानिङ गरेर सही तरिकाले हामी खर्च गर्न सकेन भने यहाँबाट पनि हामीलाई ठुलो सङ्कट हुन सक्छ। त्यस्तै तेस्रो कारण भनेको आम्दानीको स्रोत खोजी नगर्नु। जस्तो कि हामी कुनै एउटा ठाउँमा काम गरिरहेको हुन्छौँ, त्यही ठाउँमा काम गरेर धेरै मान्छेहरूले आफ्नो जीवन बिताइरहेको हुन्छ। त्यसको साथसाथै थप आम्दानीको स्रोतको खोजी गर्नुपर्छ वा थप अरू कुन ठाउँमा काम गर्दाखेरि त्यहाँबाट पनि केही यस्ता आम्दानीहरू हामी प्राप्त गर्न सक्छौँ जहाँबाट हाम्रो खर्चहरू मेन्टेन होस्। यसको बारेमा प्लानिङ गरेर त्यो खर्चहरू मेन्टेन गर्नुपर्छ। यी तीन कारण सबभन्दा महत्त्वपूर्ण कारण हो जसले गर्दा जीवनमा आर्थिक सङ्कट आइरहेको हुन्छ। अब आर्थिक सङ्कटबाट बच्नको लागि के गर्नुपर्छ? सबभन्दा पहिला अत्यधिक खर्च गर्नबाट बच्नुपर्छ। आफूसँग भएको जुन एमाउन्ट हुन्छ, पैसा हुन्छ, त्यसको एउटा फिक्स एमाउन्ट राखेर बाँकी आफूसँग भएको पैसालाई खर्च गर्न सिक्नुपर्छ। जस्तै कि आफूले कमाएको रकमको 10% वा 20% रकम बचतका लागि या लगानीको लागि छाटेर बाँकी रहेको 80% रकमलाई हामी खर्च गर्न सिक्नुपर्छ। अरूको देखासेखी लहलैमा लागेर यदि हामी खर्च गर्न सक्यो भने आउने फ्युचरमा हामीलाई ठुलो सङ्कट हुन सक्छ। त्यसैले यस्ता किसिमको बानी बसाल्न सक्यो भने हामी भविष्यमा आर्थिक सङ्कटबाट बच्न सक्छौँ। त्यस्तै मितव्ययी तरिकाले खर्च गर्नुपर्छ। आफूले कमाएको रकमलाई कुन ठाउँमा खर्च गर्ने, कुन ठाउँमा खर्च नगर्ने एउटा आफै डिसिजन लिनुपर्छ।
जस्तो कि मान्नुहोस् कि कुनै वस्तुको, कुनै सामानको अहिले आवश्यकता छ भने त्यो वस्तु हामी कति रुपियाँ पे गरेर लिन सक्छौँ। जस्तो कि यदि त्यो 50 रुपियाँमा त्यो मेन्टेन हुन सक्छ भने त्यस्तो अवस्थामा हामी 60 रुपियाँ किन खर्च गर्ने? धेरै के व्यक्तिहरू के सोचिरहेको हुन्छ भने 60 रुपियाँमा पाउनुपर्ने सामानलाई अरूको देखासेखी लगाएर त्यो 80 रुपियाँ पे गरिरहेको हुन्छ। त्योभन्दा राम्रो क्वालिटी हुन्छ भने त्यो क्वालिटीको लोभमा लागेर वा अन्यले त्यसको यति महँगो छ भने म किन सस्तो यसको युज गर्छु, म त्योभन्दा पनि महँगो युज गर्छु भन्ने सोचले गर्दा तिनीहरूले मितव्ययी तरिकाले खर्च गरिरहेका हुँदैन। त्यस्तै तेस्रो आर्थिक सङ्कटबाट बच्नका लागि तेस्रो उपाय भनेको आम्दानीको वैकल्पिक स्रोतको खोजी गर्नुपर्छ। अर्थात् आफूले जुन ठाउँमा काम गरिरहेका छौँ त्यसको साथसाथै थप अन्य कुन काम गर्दाखेरि त्यहाँबाट थप आम्दानी लिन सक्छौँ वा पैसा कमाउन सक्छौँ भने त्यसको बारेमा पनि प्लानिङ गर्नुपर्छ। आम्दानीको एउटै स्रोतमा निर्भर कहिले पनि बस्नु हुँदैन। यदि एउटै स्रोतमा निर्भर भएर बस्न सक्यो भने हामीले जीवनमा आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ, यदि एउटा स्रोत बन्द भयो भने। त्यसैले एक स्रोतको साथसाथै आम्दानीको अन्य थप स्रोतहरू क्रिएट गर्नुपर्छ। यसरी हामीले यी उपायहरू अपनाउन सकेमा जीवनमा आर्थिक सङ्कटबाट बच्न सक्छौँ।